हेलो, नमस्कार। आज म नयाँ एउटा जानकारी लिएर उपस्थित भएको छु। श्री जनता माध्यमिक विद्यालय गन्यापधुरा गाउँपालिका 3 सकाइल डडेलधुराले आफ्नो शैक्षिक वेबसाइट निर्माण कार्य लगभग अन्तिम चरणमा पुर्याइसके पश्चात विद्यालयको वेब एप कसरी डाउनलोड गर्ने र त्यसलाई आफ्नो मोबाइलमा कसरी इन्स्टल गर्ने भन्ने कुरा म तपाईहरुलाई जानकारी दिन चाहन्छु। त्यसको लागि आफ्नो गुगल क्रोममा जानुस् मोबाइलमा, अथवा तपाई जुन पिसीमा हुनुहुन्छ भने पिसीमा जानुस्। त्यसमा www.janatasdadeldhura.edu.np search गर्नुस्। त्यसपछि त्यो लिङ्कले तपाईलाई जनता माविको वेबसाइटभित्र प्रवेश गराउँछ। यस्तो इन्टरफेस खुल्नेछ जसमा तपाईले विद्यालयले जारी गर्ने शैक्षिक सूचनाहरू, शैक्षिक जानकारीहरू र अन्य कुराहरू तपाईले एउटै स्पेसभित्र पाउन सक्नुहुनेछ। त्यसमा अब यहाँ थुप्रै फिचरहरू राखिएको छ। विद्यालयले प्रदान गर्ने सूचनाहरू तपाईले हामीलाई सोसल प्लगइनहरूमा फलो गर्न सक्नुहुन्छ। अनि यहाँ विद्यालयले गर्ने राम्रा र त्यसपछि तपाईले विद्यालयलाई कन्ट्याक्ट गर्नु पर्यो वेबसाइट मार्फतै भने तपाई आफ्नो नाम राख्नुहोस्, इमेल राख्नुहोस्, मेसेज राख्नुहोस् अनि सेन्ड अप्सनमा क्लिक गर्नुभयो भने त्यो मेसेज स्कुलको मेल मार्फत जानकारी प्राप्त हुन्छ। र त्यसपछि यहाँ अरू थुप्रै कुराहरू छन्, यहाँ हेर्न सक्नुहुन्छ, एक्सप्लोर गर्नुहोला। यहाँ महत्त्वपूर्ण सरकारी कार्यालयका लिङ्कहरू राखिएको छ। त्यस भन्दा पनि यहाँ मेन मेनुको कुरा गर्छु म थोरै। होम बटन छ, about us, contact us, our achievements भनेको छ, केही अचिभमेन्टहरू, our academic calendar. त्यसपछि होम बटन छ, ट्याबभित्र चारवटा कुरा राखिएको छ, स्टाफ अनि एसएमसी, पिटिए र अरू एकाडेमिक कमिटिजहरूको चाहिँ ट्याब भेट्नुहुन्छ। अनि नोटिसभित्र सूचना भेट्नुहुन्छ, अनि ग्यालरीभित्र फोटो अनि भिडियो भेट्नुहुन्छ, अनि इक्जामिनेसन रिजल्टभित्र आफ्नो बच्चाहरूको रिजल्ट अनलाइन हेर्न सक्नुहुन्छ। र डिजिटल लाइब्रेरीभित्र तिनवटा कुराहरू छ। एनसिटी भर्चुअल भनेको अनलाइन रूपमा कक्षा 1 देखि 10 सम्मका कुराहरू त्यहाँ अनलाइनमा राखिएको छ। विभिन्न एक्सपर्ट शिक्षकहरूले पढाएका कुराहरू त्यहाँ भेट्न सक्नुहुन्छ। र सिडिसी ई लाइब्रेरीभित्र चारवटा बटनहरू भेट्नुहुन्छ, पाठ्यपुस्तक, विशिष्टीकरण तालिका, पाठ्यक्रम, शिक्षक निर्देशिका। र अब त्योभन्दा पनि यसपछि म विद्यालयको वेब एप कसरी डाउनलोड गर्ने भन्ने उसमा जाउँ। त्यसपछि यहाँ माथि बटन, तिनवटा बटन देख्नुहुने
डटमा क्लिक गर्नुहोस् यहाँनिर। त्यसपछि तपाईको एड टु होम स्क्रिन भन्ने बटन छ तलपट्टि, डेस्कटप साइटको ठिक्क माथिपट्टि एड टु होम स्क्रिन भन्ने मेन्यु छ, त्यो मेन्युमा क्लिक गर्नुहोस्। त्यसपछि इन्स्टल एप भन्ने अप्सन देखाउँछ र तपाईले यो इन्स्टलमा क्लिक गर्नुभयो भने जनता माविको वेब एप तपाईको मोबाइलमा इन्स्टल हुन्छ। र त्यसपछि तपाईले घरिघरि वेबसाइट भिजिट गरिराख्नु परेन, तपाईको एपबाटै के के सूचनाहरू आयो त्यहीँबाट अपडेट हुन सक्नुहुनेछ। ल, इन्स्टल गरी हेरौँ। इन्स्टल हुँदैछ। ल, सायद इन्स्टल भइसकेको छ। त्यसपछि म यो वेब ब्राउजरबाट म बाहिर निस्किन्छु र तपाईको कुनै न कुनै ठाउँमा गएर यो चाहिँ डाउनलोड हुन्छ, इन्स्टल हुन्छ। अहिले चाहिँ यतापट्टि आएर जनता सेक मात्रै देखिएको छ, जनता सेकेन्डरी स्कुल हो। यसमा क्लिक गर्नुभयो भने तपाई अब सिधै चाहिँ जनता माविको वेबसाइटभित्र पुग्न सक्नुहुनेछ।